ओके, आज हामी हेर्नेछौँ डिक्सनरी। सो पाइथनमा डिक्सनरी हामी किन युज गर्छौँ, कसरी युज गर्छौँ भनेर चाहिँ हेर्नेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भनेपछि हामीले अहिलेसम्म पाइथनको सेल युज गरिरहेको छौँ होइन, र अरू कोड एडिटर पनि छन् होइन, जस्तै कि भिजुअल कोड स्टुडियो, पाइचामहरू छ, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ म पछि युज गर्छु। यदि तपाईँ युज गर्दै हुनुहुन्छ, अरूको भिडियो हेरेर इन्स्टल छ, तपाईँ त्यसैमै काम गर्दै हुनुहुन्छ भने पनि it's okay, राम्रो छ एकदमै। त्यसले चाहिँ तपाईँलाई कोड गर्न, रन गर्न एकदम सजिलो गर्छ। यदि तपाईँ चाहनुहुन्छ भने म त्यसको पनि भिडियो बनाउने छु र म अर्को भिडियोबाट चाहिँ अब भिजुअल स्टुडियो कोडमा चाहिँ कोड लेखेर तपाईँलाई देखाउने छु होइन। र आज चाहिँ हामी डिक्सनरी हेर्नेछौँ। फर्स्टमा चाहिँ हामीले चाहिँ पाइथन सेल खोल्नु पर्यो जहिले जहिले पनि होइन। पाइथन आइडल पनि भन्छ, सेल पनि भन्छ, कन्सोल पनि भन्छ। सो फर्स्टमा न्यू फाइल गरौँ होइन। सो डिक्सनरी हामी किन युज गर्छौँ? फर्स्टमा चाहिँ सिम्पल, जस्तै कि नेम भइगयो रोहन, एज उसको 29, जे पनि भनौँ होइन। ओके, सो किन कमा दिइरहेको छु, 29। अनि जस्तो कि फेभरेट उसको सङ के होला भने लिस्टमा दिउँ I love you, simply जे पनि जे पाए त्यही I love you, you love me होइन, कपिराइट आला भनेर you love me, ठिक छ। This is list. यसो यसरी लेख्नु। सो प्रिन्ट हामीलाई एकैचोटि चाहियो सबै भनिसकेपछि फेरि नेम प्रिन्ट गर्नु पर्यो, फेरि त्यसको एज प्रिन्ट गर्नु पर्यो, अनि फेभरेट सङ, यसरी चाहिँ कन्ट्रोल एस गरौँ, सेभ एज, टक्क लगाएर डेस्कटपमा के भनौँ, डिक्सनरी dict.py extension हुन्छ पाइथनको, सेभ गरौँ र रन गरौँ। टक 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 लगाएर हाम्रो कति टाइम कन्ज्युम भयो भने त। सो त्यस्तो अलिक राम्रो पनि देखेन कि। सो डिक्सनरीले चाहिँ अझै हामीलाई चाहिँ त्यो हाम्रो इन्फर्मेसन चाहिँ अझै एउटा के भन्ने इन्फर्मेटिभ वेमा चाहिँ देखाउँछ कि। त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भनेपछि डिक्सनरी युजर इन्फो भनौँ होइन, डिक्सनरी, अनि हामी चाहिँ कर्ली ब्राकेटमा लेख्छौँ, डिक्सनरी बनाउँछौँ र अलिकति राम्रो देखोस् भनेर इन्टर हानिदिउँ होइन, राम्रो देखिन्छ नि त यस्तो गरेर त। सो त्यसपछि नेममा के राखौँ, रोहन। र डिक्सनरीमा पनि हामीले इन्टिजर्स, स्ट्रिङ, बुलियन, जुनै पनि डाटा टाइप चाहिँ हामी चाहिँ राख्न सक्छौँ है त। सो नेम अनि एज 29 र 29 किन कोटेसनमा आएन भनिसकेपछि चाहिँ पक्कैमा यो इन्टिजर हो, लेख्नु परेन नि त होइन। सो फेभरेट मुभिज भनौँ है त। अब मुभिजमा चाहिँ के राखिदिउँ, एभेन्जर, थोर, अरू हल्क। सो तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। र टक्क लगाएर अब चाहिँ प्रिन्ट गरौँ, PRINT print function use गरेर user, sorry print user info, ठिक छ। र कन्ट्रोल एस गरौँ, रन गरौँ, F5 पनि दबाउन सक्नुहुन्छ तपाईँले, डाइरेक्ट की फङ्सन की, र टक्क लगाएर नेम हेर्नु त, टक्क इन्फर्मेटिभ भयो, कस्तो राम्रो। नेम के छ, रोहन छ, एज एउटै लाइनमा रोहन यो, अनि एज यति छ, फेभरेट मुभिजहरू यस्तो छ होइन। र हामी जस्तै कि यहाँ लिस्ट हुन्थ्यो होइन, जस्तै कि 1 2 3 अनि एप्पल यो नै जे पनि लेखौँ, यो लिस्ट भयो। हामीले एक्सेस कसरी गर्थ्यौँ त भनेपछि प्रिन्ट गरौँ एल, हामीले चाहिँ इन्डेक्सिङ गरेर यसको कहाँ छ यसको इन्डेक्स 0 1 2 3 4 गरेर यसो जस्तै कि 0 0 लेखेपछि हाम्रो चाहिँ यसले चाहिँ यसको कहाँ छ यसको ठाउँ इन्डेक्सिङ गर्थ्यो होइन। यसरी चाहिँ हामी 1। तर डिक्सनरीमा चाहिँ किनभने लिस्ट भनेको अर्डरमा हुन्थ्यो, तर डिक्सनरी चाहिँ अनअर्डर हो। सो त्यसैले हामीले यसरी चाहिँ एक्सेस गर्न सक्दैनौँ। जस्तै कि प्रिन्ट गरौँ, जस्तै युजर इन्फो लिस्ट 0 राखौँ होइन, कन्ट्रोल एस रन गरौँ, ना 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 कि इरोर आयो होइन। र हाम्रो डिक्सनरीमा चाहिँ की भ्यालु पेयर हुन्छ। सो पेयर हुन्छ क्या, जोडा जोडा भन्छ नि त्यस्तै, key value key value key value. So यसरी चाहिँ की भ्यालु पेयरमा चाहिँ डिक्सनरी चाहिँ बन्ने गर्छ। र कसरी एक्सेस गर्ने भनिसकेपछि तपाईँले यहाँ चाहिँ कीको नाम लेख्नुपर्ने हुन्छ, जस्तै कि नेम चाहियो। ल मलाई नेम युजरको चाहिँ नेम पत्ता लगाउनु पर्छ, एउटा छुट्यो क्या, कन्ट्रोल एस गरौँ अनि फेरि रन गरौँ, आयो नि रोहन होइन। सो र अर्को कुरा, यदि हामीले यहाँ नेम्स राखिदियौँ भने कन्ट्रोल एस गरौँ भने कुनै पनि त्यस्तो की चाहिँ छैन नि त होइन। सो रन गरौँ, ओके यहाँ की इरर आयो। सो यसको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ भनिसकेपछि गेट मेथड युज गर्छौँ। सबै काटिदिन्छु म चाहिँ होइन। So user info dot get के चाहियो हामीलाई, नेम। अब यसलाई हामी प्रिन्ट पनि गरौँ, प्रिन्ट गर्नु पऱ्यो नि त होइन र, टक्क लागेर कन्ट्रोल एस गरौँ अनि रन गरौँ, रोहन आयो, ठिक छ। र यदि नेम्स भन्ने चाहिँ छैन भने चाहिँ की लेखौँ र ओके नन, ओके एरर दिन नन भन्यो, किनभने त्यहाँ त्यस्तो की कुनै पनि छैन। र हामीले आफ्नो पर्सनल म्यासेज पनि दिन सक्छौँ, जस्तै कि sorry not found, control S गरौँ, सरी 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 सायद केही छुट्यो होला, सरी not found, टक्क लाएर सरी not found, ठिक छ। र यदि हामीले नेम्स र हामीले एज पत्ता लगाऊँ, एज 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 चाहियो हामीलाई, कन्ट्रोल एस रन गरौँ र 29 डन। र यसरी चाहिँ हामीले डिक्सनरी बनाउन सक्छौँ की भ्यालु की भ्यालु पेयरमा होइन। हामीले एक्सेस पनि यसरी गर्छौँ, ब्राकेटमा गेट फङ्सन युज गरेर चाहिँ एक्सेस गर्नु होला, सजिलो हुन्छ। र कुनै पनि की भेटेन भने चाहिँ यसले चाहिँ एरर दिँदैन कि आफ्नो पर्सनल म्यासेज पनि तपाईँले चाहिँ त्यहाँ लेख्न सक्नुहुन्छ। र अर्को कुरा हामीले चाहिँ यसलाई चाहिँ ओभरराइड पनि गर्न सक्छौँ, जस्तै कि युजर इन्फो नेममा चाहिँ के राखिदिउँ, राजेश हमाल, राजेश हमाल दाई, ठिक छ। कन्ट्रोल एस गरौँ र सरी सरी प्रिन्ट त गर्नु पऱ्यो नि त, युजर इन्फो अनि कन्ट्रोल एस रन, सब ठिक छ नि, ओके नेम ओ राजेश हमाल। यसरी चाहिँ हामीले ओभरराइड पनि गर्न सक्छौँ होइन, ओभरराइड पनि गर्न सक्छौँ र एड पनि गर्न सक्छौँ। युजर इन्फो मलाई केही एड गर्नु मन लाग्यो भने एक्स्ट्रा कुराहरू जस्तै के राखौँ, मेरो कन्ट्री कुन हो, कन्ट्री कुन हो बाबु तिम्रो भनेपछि मेरो चाहिँ के भन्छु म, नेपाल, मेरो प्यारो देश नेपाल, कन्ट्रोल एस 15, ठिक छ। कन्टिन्यू थप्यो नि त। यसरी चाहिँ हामी एड पनि गर्न सक्छौँ, ओभरराइड पनि गर्न सक्छौँ, रिमुभ पनि गर्न सक्छौँ। त्यो फङ्सन हामी अर्को भिडियोमा हेर्नेछौँ। र यो भयो होइन। र अर्को कुरा, कुनै पनि युजर इन्फो पहिला चाहिँ इन्फर्मेसनहरू चाहिँ पक्कै नै एम्टी हुन्छ नि त होइन। युजर इन्फोमा चाहिँ एम्टी डिक्सनरी राखिदिउँ। सो त्यसपछि हामी एड गरिदिउँ युजर इन्फो के राखौँ, नेम के छ, रोहन, रोहल, रोहन हो, रोहन, ठिक छ। अनि युजर इन्फोमा चाहिँ के छ, एज, फेरि एज 29, ठिक छ। यसरी पनि हामी एम्टी डिक्सनरीमा चाहिँ पछिबाट एड गर्न सक्छौँ, जस्तै कि print user info. So control S गरौँ, सब ओके छ नि होइन। ओके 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 done, टाटा, ठिक छ नि। सो आजको लागि भिडियो यति नै। हामीले आज डिक्सनरी कसरी बनाउने र केही मेथडहरू पनि सिक्यौँ, एड गर्ने, रिमुभ गर्ने, रिमुभ त नभनौँ, ओभरराइड गर्ने होइन, अनि एम्टी डिक्सनरीमा कसरी एड गर्ने भनेर। अर्को भिडियोमा चाहिँ हामी केही मेथडहरू हेर्नेछौँ अनि हामी इक्जाम्पल पनि थुप्रै हेर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ होइन। सो आजको लागि भिडियो यति नै, thank you.